डे 2, हामी चाहिँ आज रहेको छौँ मुगलिङ बजार। मुगलिङमा चाहिँ प्राय नबसे ठिक हुने रहेछ। Guys, are ready?
Ready छैनौँ जिग्री।
आजको भर्खर छुटेको।
मनाङ जाने चाहिँ यहाँ डुम्रेबाट छुट्छ। So guys, welcome to Pokhara.
काम
2 kilometre यहाँबाट चाहिँ ठ्याक्क मुस्ताङ जाने बाटो उता।
के गर्छु ओइ?
आइरहेको छु, आइरहेको छु। सुइखेत आइपुग्यो हामी। सुइखेत पछाडि होटलमा खाना खानु आँटेका छौँ।
म आफ्नो भन्न सक्छु।
मर्नु छ दुई दिने छोला, भोलि के होला। बाटो भाँचिएको छ। कुस्मा पर्वतको कुस्मा भन्छ यसलाई चाहिँ। पुग्नु त पुग्छ, राम्रै बाटो छ। हर्न हानिरहेछ बहिनीहरू, के गर्छ हौ? म आइसकेँ त सोल्टा, म आइसकेँ त। को छ त यहाँ त? ल गाइज, दुईटी। So this is Jomsom. So भोलिको यात्रा हाम्रो रहनेछ मुक्तिनाथ दर्शन, त्यसको next part. Hey guys, good morning, welcome back to another video.
duty जान आँटेको?
It's a day 2. हामी चाहिँ आज रहेको छौँ मुगलिङ बजारमा। सो ब्याकमा रहेको छ हाम्रो मुगलिङ बजार। हामी चाहिँ आज सेकेन्ड डेको यात्रा मुगलिङ बजारबाट स्टार्ट गर्नु आँटेका छौँ। सो I hope आज चाहिँ हामी सायद जोमसोम गएर बस्छौँ होला। हाम्रो प्लानिङ हेटौँडामा बसेर काठमाडौँ जाने प्लानिङ पनि चेन्ज भएर आज चाहिँ हामी मुस्ताङ जाने प्लान भएछ। सो हामी आज जोमसोम गएर बस्नेछौँ। सो I hope आजको भ्लग तपाईँलाई बबाल मजा आउनेवाला छ। तपाईँले जोमसोमसम्मको भिडियो यस भ्लगमा हेर्न पाउनुहुनेछ। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तलको सब्सक्राइब बटनमा क्लिक गरेर नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला गाइज।
औ what is going on your vlogs?
र अब चाहिँ के हुनु नि, यहाँ मेरो भ्युवर्सलाई केही कुरा सजेसन दिन खोज्दैछु यहाँ आज म।
I love you भन्दै
मेन कुरा चाहिँ नि गाइजहरू, मुगलिङ आएर रेस्ट गर्ने कहिले नसोच्नु। गाडी कराएर आमा वाक्क वाक्क मजाले सुत्नु पाएको छैन आज।
कुदै कुदै छैन फेरि पुगेँ।
त्यही माथि यो पालेको रहेछ घरमा, आमा हो निदाउनु खोज्यो आएर छेउमा आएर भुकिदिन्छ। सो के भन्न चाहन्छु, मुगलिङमा चाहिँ प्राय नबसे ठिक हुने रहेछ, बरु एकान्त होटलमा बस्दा बेटर हुने रहेछ। So let's start our journey है त गाइज। अहिले चाहिँ हामी होटलको रुममा रहेका छौँ।
अब हाम्रो जर्नी कहाँको छ हामीलाई थाहा छैन अहिलेसम्म।
होटलको रुम पनि खासै त्यति मजाको त थिएन गाइज। अब अन्जिग्री कस्तो भयो तिम्रो सुताइ?
मेरो चाहिँ बब्बाल भयो जिग्री होइन, म चाहिँ केही थाहा पाइनँ, तर जिग्रीहरूलाई चाहिँ डिस्टर्ब भएन।
यो चाहिँ भैँसी सुताइ हाम्रो चाहिँ रातभरि सुताइ ची ब्रेक हान्छ, चा ब्रेक हान्छ, म्यासा।
सबैभन्दा चिल त यसलाई भयो भने रातभरि टिकटक म्युजिक बजिरहेकै थियो। म पनि निदाउनु खोज्दै रहेछु, कुकुर भुकेर गाडी कराएर दिमाग खराब भयो। अब भरे जोमसोम पुगेर मजाले रेस्ट गर्ने, छिटो टाइममा पुगिनेछ। So let's start our journey त गाइज। गाइज हामी चाहिँ गाडीमा बसिसकेका छौँ। अब हामी चाहिँ हेडिङ टु मुस्ताङ जोमसोम जान आँटेको छौँ। अब हाम्रो प्लानिङहरू त कति चेन्ज हुन्छ हुन्छ, अब पोखरा पुगेपछि थाहा हुन्छ। तर हाम्रो डेस्टिनी भनेको चाहिँ आज जोमसोम रहेको छ। Let's see के हुनेछ guys. So guys, are ready?
Ready छैनौँ जिग्री, नास्ता हान्नुपर्छ।
Okay, हाम्रो नास्ता हालेपछि हामी हिँड्नेछौँ।
रेडी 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 खाएको खाइ हिँड्ने हो अरे।
कालो चस्मा चाहिँ खोलेर मान्छेलाई बस्ने, फेरि सुत्लास् नि, फेरि कुडा हान्छस् नि, फेरि आज चाहिँ अब फेरि सुत्नु पाउँदैनस् नि।
खाजा त यता बजारमै पाइन्छ नि।
होइन, पानी पाउँछ जिग्री, don't worry.
Bridge हो जिग्री,
यो नयाँ ब्रिज हो, पल्लो पुरानो ब्रिज हो। पहिलेको मुगलिङको पुरानो पुल चाहिँ पल्लो हो,
त्यहाँ चाहिँ के आवाज आवाज छैन?
छैन त्यो आउट अफ डेट भएको छ।
मान्छे मात्रै
मान्छे त
यहाँबाट चाहिँ हामी गण्डकी छिर्यौँ है फेरि, गण्डकी त्रिशुली। यो चाहिँ hydro power, Marsyangdi hydro power है गाइस।
ए
यता सिधै गोर्खा यता।
यता गोर्खा। गाइज अब चाहिँ हामी पोखराको 6 लेनमा प्रवेश गरेका छौँ। अस्ति त बाटो खत्तम थियो, अहिले त धेरै राम्रो भएको छ है। गाइज हामी चाहिँ खाजा खानु लागेका छौँ यहाँ।
यो समोसा कहिलेको दिदी? आजको भर्खर छुटेको।
है यो bread chop.
यो ब्रेडमा के के छ?
Alright guys, we are here at Dumre बजार। मान्छेमा एउटा के कन्सेप्ट छ भन्दाखेरि हाम्रै केटाहरूमा पनि मनाङ मुस्ताङ घुम्न जाउँ भन्छ, तर खासमा भनेको मुस्ताङ जाने बाटो भनेको चाहिँ बेनी बागलुङ हुँदै जाने, बेनी हुँदै जाने हो भने के अरे अर्को मनाङ जाने चाहिँ यहाँ डुम्रेबाट छुट्छ। सो गाइज त्यसले गर्दा थोरै डिफ्रेन्ट हो, जिल्लाहरू डिफ्रेन्ट हो। मनाङ छुट्टै जिल्ला, मुस्ताङ छुट्टै जिल्ला। मनाङ जानु यहाँ डुम्रेबाट उता भित्रको बाटो जान्छ र मुस्ताङ चाहिँ हामी सिधै बेनी हुँदै जान्छौँ। बुझ्यौ गाइज?
म चाहिँ अहिले भर्खरै नयाँ कुरा बुझेँ जिग्री।
ओके जिग्री।
मैले पनि मनाङ मुस्ताङ।
एकै ठाउँ भन्ने बुझिरहेको थिएँ, तर छुट्टा छुट्टै रहेछ नि त।
छुट्टा छुट्टै हो। मनाङ चाहिँ यो डुम्रेबाट जान्छ।
त्यो थाहा छ। अनि अर्को कुरा के थाहा छ भने यसको त्यो उयो
हामी फेरि जाममा पऱ्यौँ guys. So guys, welcome to Pokhara. यो चाहिँ रहेको छ हाम्रो बस पार्क। हाम्रो काकडभित्ताको गाडी यहाँ छ। कहाँ छ हौ? यहाँ छ, यहाँ छ FIFA. So welcome to Pokhara bus park. Entrance चाहिँ अति झुर छ, बट ओभरअल अब चाहिँ अलिकति राम्रो बाटो आयो, न त धुलै धुलोले फाँक। यहाँबाट चाहिँ हामी ठक्क उँभो लाग्ने हो,
ए हामी यता यो बाटोबाट उँभो लाग्छौँ, राम्रो बाटो रहेछ होइन।
0 किलोमिटर। यहाँबाट चाहिँ ठ्याक्क मुस्ताङ जाने बाटो, उता लेक साइड।
यो त लेक साइड जाने बाटो अरे, पर्सि आउँदा घुम्ने हो। ओइ यसले के गर्छ ओइ?
आइरहेको छु, आइरहेको छु, ज्यामालाई उनलाई पड्काइदिउँ। सो हामी चाहिँ on the way to Mustang guys. Finally हाम्रो डेस्टिनी अब चाहिँ फेला पऱ्यो, हेडिङ टु मुस्ताङ। देखेको छ नि जिग्री
If I tell you no means no, I don't understand that what are you telling me that I don't have power now.
रुखहरू माथि टपमा, त्यो चाहिँ बिन्दवासिनी मन्दिर। हेम्जादेखि अगाडि छौँ हामी। यहाँ खाना खाने होटल खोजेको, होटल पाइरहेको छैनौँ हामीले। सो हामी चाहिँ पुरै डाँडा काँडा छिचोलेर जाने अगाडि। सो यतिको चाहिँ बाटो हुनु पऱ्यो क्या गाइज, यतिको चाहिँ हुनु पऱ्यो क्या गाइज, यतिको चाहिँ चाहियो क्या हामीलाई बाटो। सुइखेत आइपुग्यो हामी, सुइखेत। हामी खासै स्पिड छैनौँ, भात खाएपछि स्पिड हाम्रो बढ्छ। भात नपार हो हामी, हल्का तडप तडपमा हो हामी, तडप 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 रहे हम हो गाइज। हामी चाहिँ रहेका छौँ अहिले यहाँदेखि बागलुङ पुग्नु 51 किलोमिटर रहेको छ। सो अब चाहिँ हामी यहाँ पछाडि होटलमा खाना खानु आँटेका छौँ। यो चाहिँ रहेको छ हाइवे, फेरि पोखरा बेनी बागलुङ हाइवे बब्बाल बनेको छ। यत्तिको हाइवे चाहिँ चाहियो हामीलाई होइन। सो भोकले फाँक भएको छ केटाहरू, अब हामी खानासाना खाने अनि अगाडि बढ्नेछौँ। सिन त असम असम छ गाइज। सो गाइज हामी चाहिँ खाना खान लागेको छौँ।
All files, all files, second one.
Alright guys, अब हामी यहाँबाट चाहिँ पर्वत जिल्ला प्रवेश गर्दैछौँ हामीले।
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खोलेर भन्न सक्छु, मेरो रोइदिने,
जसलाई म आफ्नो भन्न सक्छु, सबै कुरा खुलेर भन्न सक्छु, मेरो दुःखमा रोइदिने, हाँसिदिने, मेरो गल्तीलाई सच्याइदिने, मेरो जितमा रमाइदिने
ए
एउटा साथी छ।
सा सा साथी छ, मा मा माथि छ,
सबैभन्दा माथि छ मेरो एउटा साथी छ।
Come on, मेरो साथी छ।
साथी माथि माथि साथी साथी छ।
यो साथी साथी मात्र होइन केटा हो, माथि माथि पनि छ। बाटो धेरै घुमाउरो छ, मजाले बस फेरि लड लास।
यसैको त मजा छ, जीवनमा के लिएर आएको छ, रमाइलो गरेर मर्नु छ।
केही छैन, दुई दिने छोला, भोलि के होला, आजै घुमौँ नाचौँ गानौँ।
जे होला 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 अब नै होला, यही हो जिन्दगीको दुई दिनको मेला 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 या या मेला।
छोला मेला छोला यो बाटो भाँचिएको छ।
कति?
Okay guys, we are here at Kusma. Kusma पर्वतको कुस्मा भन्छ यसलाई चाहिँ होइन। यहाँ चाहिँ एसियाको त्यो झोलुङ्गे पुलहरू पनि छ, बन्जी जम्पहरू गर्ने पनि छ। सो पहिले हामी यता बसेका थियौँ, अब अहिले चाहिँ हामी सिधै जाँदैछौँ, heading to Mustang. So Kusma बजार एकदम ठुलो बजार रहेको छ, पर्वत जिल्लाकै बेस्ट बजार। पर्वतको सायद हेडक्वार्टर पनि कुस्मा बजारै होला, सदरमुकाम। सो रमाइलो मार्केट रहेको छ गाइज यो, चिल मौसम। गाइज त्यो बाटो चाहिँ बेनी जान्छ सिधै, तर बाटो बनाउँदै रहेछ, खत्तम छ। हामी चाहिँ बागलुङकै बाटो जाँदैछौँ, यताबाट पनि पुग्नु त पुग्छ, राम्रै बाटो छ। सो here is check post. त्यो रहेको छ बेनी बजार। बेनीको बजार जथा माया
खानसिंखा।
Alright guys, finally we are enter into Beni Bazaar. हामी चाहिँ बागलुङको बाटो झऱ्यौँ, किन भन्दा बेनी सिधै आउने बाटो चाहिँ अलिकति खतम भएकोले गर्दा बागलुङको बाटो झरेको अलिकति टाइम लाग्यो, किनभने सानो बाटो छ, बाटो एकदमै जाम, धेरै गाडी, त्यसले गर्दाखेरि। सो हामी चाहिँ अब ठ्याक्कै बेनी बजार इन्टर गऱ्यौँ। कालीलाई केही भन्नु छ?
I love you.
Okay, love you too my bro. ल अब हामी छिर्यौँ, म अगाडि देखाउँछु त बेनी बजार। बेनी बजारको चाहिँ एउटा फेरि राम्रो गीत छ, तँलाई थाहा छ भाइ?
बेनी बजार तिमी मेरो मनको हजार।
बेनीको बजार जता माया त्यतै छ नजर। भन्दैमा नजर यताउति नडुला नि काले।
हामी त्यस्तो खालको मान्छे
हामी सोझो, हामी we are सोझो गाइज, we are सोझो।
हामी जस्तो सोझो मान्छे हाम्रो मङ्गला भेट्दैन, भेट्दैन, भेट्दैन।
हेलो, बोल्नु, हाई भन्नु। भिडियोमा यो चाहिँ बेनीको बजारको गल्लीहरू गाइज। कार लिएर आउने आँटो आएको त। कालेले अहिले चाहिँ दिमाग लगायो है।
बरु लामै बनाउने डेन्जर।
लागेको जस्तो काले।
त्यो चाहिँ के भएर के छ यहाँ?
ए मुस्ताङले गर्दाखेरि, मुस्ताङ ट्रेक छ नि त पहिला त, अनि ट्रायल छ यो बाटो, त्यसले गर्दा। ल काली गण्डकी।
बलेश्वर धाम चाहिँ रहेछ।
बलेश्वर धाम चाहिँ यो रिलिजियस टुरिस्ट भएन, अनि यता ट्रेकिङहरू जान्छ नि त मान्छेहरू, टुरिस्टहरू, त्यसले गर्दा। अब बाटोभरि तिमीले ट्रेकै ट्रेक देख्छौ क्या, त्यसले गर्दा। ल है गाइज, लाग्यो है हामी चाहिँ मस्त। This is the place. Horn हानिरहेछ बहिनीहरू, के गर्छ हौ?
आफ्नो आफ्नै होइन, साइड लाग्नु।
अनि हामी ठ्याक भएको मान्छे बाटो हिँड्दा हिँड्दा गाडी आउँदैन। त्यही त। यहाँ पनि अलिकति चेप छ क्या सानो।
त्यो पनि खर्चै हो मलाई।
What is Nepal? You know, this is Nepal, भाइ।
काल्पनिक फोटो एउटा।
म आइसकेँ त सोल्टा, म आइसकेँ त। गाइज, अब चाहिँ हामी जोमसोम पुग्न लाग्यौँ। यहाँदेखि 16 किलोमिटर रहेको छ। आज हाम्रो स्टे जोमसोममै हुनेछ। Alright guys, we are here at Marpha. ल कन्काई, हाम्रो काकडभिट्टाको गाडी आएको छ त यहाँ त। ल गाइज, दुइटै आएको रहेछ त हाम्रो कन्काईहरू, तिनवटा आयो, अर्को पनि आएको रहेछ त। यो चाहिँ हाम्रो मार्फा रहेको छ guys. So this is Jomsom. जोमसोमे बजारमा अगाडि बसौँ न गएर।
कहाँ बस्नु?
थकाली नै थकाली।
सब थकाली यता। Alright guys, finally we are reach our destination. Alright guys, finally we are reach our के अरे डेस्टिनी होइन। अब हामी चाहिँ अघिसम्म चाहिँ गन्तव्यविहीन यात्री थियौँ, अहिले चाहिँ हामी फाइनल डेस्टिनी आइपुगेका छौँ। हाम्रो डेस्टिनी आजको रहेको छ जोमसोम बजार। सो हामी चाहिँ होटल पनि बसिरहेको छौँ, रुम पनि बवाल छ। होटलको नाम होटल मुक्तिनाथ समथिङ के थियो,
अनि यहाँ मेरो छोरोले पनि सबलाई गाली दिँदैछ भन्न।
होटल मुक्तिनाथ समथिङ के थियो। सो हामी चाहिँ माथि रुम चढेर रुममा एकछिन फ्रेस भएर तल झरेर खानासाना खाने हो। सो भोलिको यात्रा हाम्रो रहनेछ मुक्तिनाथ दर्शन, त्यसपछि चाहिँ अनि त्यसपछि प्लानिङ हुनेछ।
ओइ छोरी, रोटी खा त।
सो स्टे ट्युन है त guys, see you in the next part.